नआएपछि प्लेसिङ अनि चेकआउट हुन्छ। अहिलेसम्म अब राम्रै भइराखेको छ। 3 हप्ता कम्प्लिट भएर 4औँ हप्तातिर भइसक्यो। बलियो पक्ष अब ब्लकिङ पनि राम्रै छ। अब विदेशी खेलाडीहरू आउनेहरू पनि राम्रै छन्। गर्दाखेरि समग्रमा सबै पक्ष राम्रै होला। कमजोर अब के हुन्छ भनेर चाहिँ अहिले अब त्यति भन्न सकिएको छैन। सबै राम्रै होला। टिम सेट हुन त खासमा त अलिक दिन लाग्नुपर्ने हो। विदेशी खेलाडीहरू ठ्याक्क नआइपुगेर अब हामीलाई अलिकति ऊ भइराखेको छ। आउने बित्तिकै सुरु गरिहाल्छौँ। लास्ट सिजनमा अलराउन्डर खेलाडी चाहिँ नि हामीले भित्याएको थियौँ। अब एकजना अलराउन्डर र एकजना चाहिँ आउटसाइड लास्ट इयर थियो भने यसपालि चाहिँ दुवै आउटसाइड हिटर छ। त्यस कारणले गर्दाखेरि अलिकति अब के हुन्छ भन्न सकिँदैन।
तपाईँहरू त अब डिफेन्डिङ च्याम्पियन है, अनि यो पालि चाहिँ अब यो टाइटल जोगाउनलाई कतिको चुनौती हुन्छ होला?
अब टाइटल जोगाउनलाई त केही न केही चुनौती त भइहाल्छ, किनभने सबै टिम त्यतिकै राम्रा आएका छन् होइन। अब खेल हो, हाम्रो पनि अब सबै पक्ष राम्रै छ। मेन चाहिँ अब मिडल ब्लकरहरू हाम्रो दुवैजना चाहिँ नेसनल टिमबाट खेलिरहेका छन्। त्यसमा चाहिँ अब राम्रै होला भन्ने लागेको छ।
हामीले देखिरहेको होइन, अरू टिमहरूले चाहिँ इन्डोरमा गरिरहेको ट्रेनिङ, तपाईँहरूको चाहिँ आउटडोरमा आफ्नै ग्राउन्ड फ्लोरमा भइरहेछ। यसले चाहिँ केही गेममा केही फरक पार्छ?
अब त्यस्तो साह्रो फरक चाहिँ मलाई पार्छ जस्तो लाग्दैन।
अब तपाईँ एक सक्सेस कोच पनि भनिन्छ होइन, अनि प्लेयर प्रोडक्सन मेसिन पनि भनिन्छ, तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ आफूले आफूलाई?
अब प्लेयर्स प्रोडक्सन चाहिँ भएकै हो।
हजुर।
अब सक्सेसफुलै भनिहाल्न चाहिँ अब दिन आउँदैछ भन्ने मलाई लागिरहेको छ।
अब तपाईँका आफ्नै चेलीहरू, यहीँ हुर्केका चेलीहरू चाहिँ अरू टिममा खेलिरहेछन् होइन, तपाईँलाई कस्तो लाग्छ यो देख्दा चाहिँ?
हजुर। अब यो एकदम राम्रो कुरा हो, रमाइलो पनि हो। तर अब खेलको बेलामा चाहिँ आफ्नै विरुद्धमा नि उत्रिने हुँदाखेरि चाहिँ अलिकति आफू कोचको हिसाबमा हेर्दाखेरि चाहिँ खेल प्रदर्शन गरेको त राम्रो, तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जित्न त आफूले जितोस् भन्ने नै हुन्छ नि त, आफू कोच भएको कारणले गर्दा। त्यति बेला आफ्नै खेलाडीले चाहिँ अब उग्र प्रदर्शन गरिदिँदाखेरि चाहिँ आफै अनसक्सेस हुनेतिर पनि गइन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि त्यति बेलामा चाहिँ ओहो जस्तो हुन्छ, तर ठिकै छ त्यो पनि।
अब टिममा इन्भाइरोमेन्ट चाहिँ कस्तो छ होला तपाईँको?
हाम्रो टिम त एकदम राम्रो छ, सबै कुरा म्यानेजमेन्टदेखि लिएर अब खेलाडीहरूदेखि लिएर एभ्रिथिङ is okay. अब कर्णाली आइसबिसको फ्यानहरूलाई चाहिँ तपाईँहरू आइदिनुहोस् होइन, हौसला बढाइदिनुहोस्। अब जे जति चाहिँ नि भलिबल को लागि चाहिँ तपाईँहरूले चाहिँ नि अब अहिलेसम्म चाहिँ सहयोगहरू गर्नु भएको छ होइन, तपाईँहरू सबैजना आउनुहोस्, हेर्नुहोस्, हामी एकदम तपाईँहरूलाई चित्त बुझाउँछौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.